वैशाख 12 गतेदेखि आएको भूकम्पले धेरै तहस नहस पार्यो। भूकम्पका कारण नेपालमा 1,50,000को हाराहारीमा घर तथा भवन पूर्ण रूपमा ध्वस्त भए। त्यस्तै झन्डै 1 लाख घर तथा भवन चर्किएका छन्। प्राविधिक हिसाबले चर्किएका संरचना कमजोर छन्। एक त हाम्रा सडकहरू धेरै ठाउँमा साँघुरा छन्। अन्य ठाउँमा भन्दा साँघुरा सडक छेउका क्षतिग्रस्त घर सर्वसाधारणका लागि धराप नै बनेका छन्। साँघुरा सडक छेउमा रहेका धेरै घर भूकम्पका कारण भत्किएका छन्। त्यसमाथि क्षतिग्रस्त घरले सडकहरू अवरुद्ध हुनुका साथै सर्वसाधारणलाई त्रासमा हिँड्नुपर्ने बाध्यता छ। यस्ता घरहरू जुनसुकै बेलामा पनि भत्किन सक्ने हुनाले सडकमा जोखिम झन बढेको छ। अहिले सरकारले भत्किएका घर र कमजोर संरचनाहरू पन्छाउने काम गरिरहेको छ, जसको नेतृत्व सेनाले गरिरहेको छ।
तपाईँहरू अहिले यो भग्नावशेषलाई हटाउने काम, घर भत्काउने काम गरिरहनु भएको हामीले देख्यौँ होइन। कस्तो घरलाई चाहिँ प्राथमिकतामा राखेर भत्काउन सुरु गर्नुभयो, कस्तो घरलाई भत्काइरहनु भएको छ?
अहिले हामीले जुन घरहरू भत्काइरहेछौँ एकदमै जोखिमपूर्ण, जुनले बाटोहरू मान्छे आउने जाने बाटोहरू रोकिरहेछ। जस्तै अर्को घरलाई चाहिँ एकदमै बस्न नै गाह्रो पर्ने गरिरहेछ, अर्को घरहरूलाई छोइरहेछ, त्यस्तो घरहरू हामीले हटाउने गरिरहेछौँ।
अर्कोतर्फ परकम्प गइरहेकाले अझै मानिसहरू निर्धक्क भएर घरभित्र बस्न सकेका छैनन्। आफ्नै घर भत्किएर सडक प्रयोगकर्तालाई किच्ने हो कि भन्ने पनि यिनलाई डर छ।
त्यस दिनदेखि त असाध्यै जोखिम महसुस गरिरहेको छु। भित्र बस्नु पनि नसक्ने स्थिति छ र बाहिर गाडी गुड्दा पनि हल्लिन्छ, बाटो हिँड्नेहरूलाई पनि अब त्यो कम्पन भइरहेकै छ। त्यति बेलामा उयो घरहरू खस्न सक्छ भनेर नै हामीले गाडी हिँड्न पनि दिएको छैनौँ। बटुवाहरूलाई पनि छेउछेउबाट हिँड्न आग्रह गरेका छौँ हामीले।
जस्तो घर चर्कियो, अब जोखिममा बस्नु भएको छ तपाईँहरू होइन, भत्काउनु पर्ने अवस्था भएपछि भत्काइदिनु भनेर चाहिँ तपाईँ सम्बन्धित ठाउँमा जानु भएन?
हजुर, गएको। अनि वडामा जाँदाखेरिमा अब अहिले नभत्काउनु, अहिले अब क्षतिपूर्तिको राहतको कुराहरू आइरहेछ, अहिले भत्काएर के हेर्नुहुन्छ, अहिले भत्काएर बनाउनु पनि रोकिरहेको छौँ, नक्सा पास हुँदैन, अहिले नभत्काउनु भनेको भएर अहिले हामी असार मसान्तसम्म चुप लागेर बसिरहेको छौँ।
त्यसो त संरचना भत्काउन खटिएका व्यक्ति पनि जोखिममै काम गरिरहेका छन्।
कुनै क्रिटिकल छ होइन, कुनै ठाउँ सजिलै हुन्छ। अब कतिपय घरहरू स्टेप बाई स्टेप थिचिएको छ, अब माथि मात्रै बाँकी रहेछ, तल सबै बसेको छ, अलिक गाह्रै हुन्छ। अब तपाईँको भनौँ अब यस्तो तेर्सो परेका घरहरू होइन, एउटा घर हान्दाखेरि अरू घरहरू पनि भत्किन सक्ने छ सम्भावना होइन, एउटा घर भत्केर अर्कोमा बसिरहेको छ, अब यसमा अलिक गाह्रै हुन्छ।
अनि यस्तो जोखिममा बसेर कसरी काम गरिरहनु भएको छ? डर लाग्दैन?
डर त अब लागिहाल्छ नि, अलिअलि त डर लागिहाल्छ।
अहिले म यहाँ
अब समय नै यस्तै छ, डर लाग्ने, अब सबैको मनमा डरै छ, अब भूकम्पले सबैलाई त्रास छ होइन, डर त भइहाल्छ।
भत्काइरहेको छु होइन।
अलि जस कठोर भएर पनि काम गर्नुपर्छ, अलि निडर।
कतिवटा घर हटाउनु भयो अहिलेसम्म?
अहिलेसम्म 7वटा जति भयो होला।
2031 सालमा सडक ऐन बन्यो। त्यो ऐनले सडकलाई विभिन्न 6 समूहमा विभाजन गरेर मापदण्ड लागू गर्यो। नगर विकास कार्यान्वयन ऐन 2033 सालमा पारित गरेपछि सहरी क्षेत्रमा ऐन अनुसारको मापदण्ड लागू गराउने काम सुरु भयो। शाखा सडकको केन्द्र भागदेखि दुवैतर्फ 11 मिटरसम्म कुनै पनि संरचना बनाउन पाइँदैन। तर पनि करिब 37 वर्षसम्म मापदण्ड मिचेर सडक छेउमै घर तथा टहरा बनिरहे। राजधानीमा दिन प्रतिदिन मानिस र गाडीको चाप बढिरहेकाले पनि सडकहरू साँघुरिरहेका छन्। अहिले पर्याप्त जस्ता लाग्ने सडक पनि चाँडै नै साँघुरा नहोलान् भन्न सकिन्न। ऐन कानुनले तोकेका मापदण्ड मिचिँदा पनि नियमनकारी निकाय चुपचाप बसेका कारण पनि अहिले ठूलो क्षति हुन पुग्यो। यो घटनाले दीर्घकालीन सोच अनुरूप काम नगर्ने हाम्रा नीति निर्माताको दरिद्रता उजागर गरेको छ। 20-25 वर्ष अघि नै सहरीकरणको प्रभाव अहिलेको जस्तो पर्न सक्छ भन्ने अनुमान पनि हुन सकेन। विकास योजनाहरूमा हामी कति लामो समयको सोच राख्छौँ भन्ने त अहिले देशको यो हालतले देखाइसकेको छ। विकास निर्माणका काममा सरकारी निकायबाट देखाइएका उदासीनताले नागरिकहरू ठुलै समस्यामा परिरहेका छन्। प्रलय र क्षति नै नभएसम्म सबै कुरा व्यवस्था गर्ने परिपाटी तत्काल अन्त्य हुनुपर्छ। सार्वजनिक सडकका मापदण्ड लागू गराउन संरचना बनाउने बेलामै नियन्त्रण गर्नुपर्छ। समयमै सोचेर काम गर्ने हो भने जोखिम कम गर्न सकिन्छ। सरकारको ध्यान यता पनि जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा समीर सागर, काठमाडौँ।